कहिले मकै भाज्नुपर्छ गाउँतिर, कहिले यही मकैको चाहिँ ढोड काटेर यो पुरै बारी खाली गर्नुपर्छ। यस्तै हो किसानको जिन्दगी, जति गरे पनि सकिँदैन।
म त खायो हजुर।
पुर्ख्यौली एउटा ब्लग लिएर आउँदैछु गाई, सबैजनाले हेरेर साथ दिनु होला। यो बुन्नु सिक्दैछु होइन। ए मान्छेले गाउँले जिन्दगी भन्छ, तर यही छ स्वतन्त्रता जस्तो लाग्छ मलाई। जसरी जन्मेपछि मान्छेको मृत्यु नभएसम्ममा जिन्दगी चलिरहन्छ, त्यस्तै हो यो गाउँले जिन्दगी पनि। यो बारीमा आज मकै थियो, यो ढोड काटेपछि फेरि यसमा अर्को उब्जाउ गर्नुपर्छ। मलाई यही जिन्दगी ठिक छ जस्तो लाग्छ, किनभने यही नै छ स्वतन्त्रता। यसरी ढोड काटेर चाहिँ यो खाली गर्नुपर्छ। अनि यो खाली गरिसकेपछि यहाँ चाहिँ हामीले फेरि अर्को बाली लाउनुपर्छ। यो चाहिँ कोदोको बिउ हो है, अब अर्को बाली लाउनुपर्छ। यसरी हामी कोदो रोपिन्छ। कोदोको बिउ चाहिँ यता ल्याएर यसरी खनेर रोपिन्छ। कोदो रोप्दै गर्दाको रमाइलो कुराकानी अब सुनौँ है त। ए भान्जालाई एउटा कट्टु दिन्छु म भान्जा। भने कस्तो छ अरे है?
एकदम राम्रो छ।
यो कोदो रोप्दै गर्दा मलाई एउटा कुरा भन्न मन लाग्यो। यो कोदो रोप्न यति मेहनत गर्नुपर्छ अनि कतिपय किसानहरूले चाहिँ यसको रक्सी बनाएर पनि बेच्ने गर्छ, तर नेपाल सरकारले यसलाई प्राथमिकता दिँदैन। यसलाई नै प्राथमिकता दिने हो भने विदेशी रक्सी ब्ल्याक लेबल जस्तै यसको पनि हुन्छ नि महत्त्व छ के, त्योभन्दा कम छैन के यो कोदोको रक्सी पनि। यो सरकारको ध्यान जाओस् भन्दै म आग्रह गर्न चाहन्छु। नेपालको सान नै कोदोको ढेँडो र गुन्द्रुक हो। कोदोको ढेँडोले पनि हाम्रो शरीरलाई धेरै फाइदा गर्ने गर्छ। यसको खानाले कतिपयलाई थाहा होला, तर कतिपयलाई कोदो भन्ने चिज पनि थाहा छैन होला। यसरी दुःख गरेर रोप्नुपर्छ। अझै भिडियो हेर्दै जानुहोला, म तपाईँहरूलाई चाहिँ धेरै अर्ग्यानिक खानेकुराहरूको बारेमा देखाउँदै जानेछु। किसानहरूले उब्जाएको बाली नानीलाई चाहिँ प्राथमिकता दिएर उचित मूल्य दिने हो भने अझै किसानहरू चाहिँ हर्षित हुने थिए होला। यसमा सरकारको ध्यान जाओस्। म चाहिँ यहाँ डोको बन्नु सिक्दैछु होइन भन्ने कुरो कतिलाई थाहा छैन, अझ त कतिलाई त डोको भन्ने चिज पनि थाहा छैन होला, तर म पनि नयाँ पनि सिक्ने प्रयास चाहिँ गर्दैछु। यहाँ हेर्नु होला। ल यहाँ बुवा हुनुहुन्छ मलाई सिकाउनको लागि। ल भनिदिनु त बुवा, पहिला कुन चाहिँ अलि नजिक आएर गर्नु पऱ्यो क्यामराम्यानले।
यो टिप्नुपर्छ, यो यसलाई माथि ल्याउने अनि खाँद्नु पऱ्यो यसरी यसरी खाँदेर अनि यो
यसलाई चाहिँ हजुर, यसलाई यसरी माथि ल्याउने, अनि यो बिचमा यसरी हाल्ने, यस्तो बिच ए दुइटै यसरी टिपिदिने, अनि
हो होइन बिचमा दुइटै लिएर टिपिदिने यसरी हो। अनि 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 यो टिप्नु पर्यो, यो माथिबाट हो हो त्यसो गर्दै गर्दा डोको त बनिगयो नि।
यसलाई पनि कहाँ यसलाई माथिबाट यसलाई यसरी, यसलाई यसरी, अनि यसलाई माथिबाट छुटेको यस्तो, अनि यसलाई माथिबाट यसरी, ए सबैलाई यस्तो।
अनि यो छुटेको छ, यसलाई माथिबाट ल्याउनु पर्छ यो। अनि फेरि यो टिप्नुपर्छ मुनिबाट। अनि त्यस्तै त्यस्तै गरेर जाने त नि सबै सबै त्यही हो।
यसलाई यहाँ टिप्नु पर्यो, यसलाई यहाँ टिप्नु पर्यो, यसलाई यसरी माथिबाट, यसलाई यहाँ यसरी टिप्नु पर्यो,
त्यसलाई होइन उयो चाहिँ अनि यो फेरि मुनिबाट माथि आउँछ यो पनि त्यस्तै हो। होइन होइन यो भित्र हुनुपर्छ यसलाई, यो भित्र
ए यो भित्र हाल्नु पर्यो,
यो खाँच्नुपर्छ यसलाई यसरी।
अनि यसरी
अनि यो टिप्नुपर्छ फेरि।
यसलाई माथिबाट। ल देख्यो होला होइन गाइस, डोको बुन्नु यति गाह्रो छ होइन, तर यसको हुन्छ नि अब डोको बुन्नु साह्रै गाह्रो छ, तर यसको अलिकति मैले चाहिँ यो किन बनाएँ भने कति मान्छेलाई थाहा पनि छैन, अनि यो यसको जति मेहनत छ त्यसको अब त्यति पारिश्रम पनि छैन भनेर मैले गरेको। अब यो चोया हो होइन, अनि डोको चाहिँ यसरी रेडी हुन्छ गाइस होइन। अब यो चाहिँ डोको हो, यसको काम चाहिँ अब के हो भने यसमा घाँस बोक्न सक्यो, अनि त्यसमा चाहिँ फेरि यसमा मलहरू तरकारीहरू धेरै चिज चाहिँ हामीले बोक्न सकिन्छ।
यो अझ ठुलो खालको, सानो खालको भित्र छ, सानो खालको तरकारीहरू
हामीले हरेक चिजहरूलाई चाहिँ चिन्न सकिँदैन। यहाँ सायद मेरो सिन पछाडि देख्नुभयो होला, यो सिस्नो हो। कतिपय मान्छेले फेरि सिस्नो पनि थाहा छैन होला होइन। अब यो सिस्नोको काम धेरै हुन्छ, यसले के अरे सुगर होइन, सुगरको लागि पनि काम गर्छ, यो भिटामिन पनि हो। यो धेरै मिठो पनि हुन्छ। विशेष गरेर मैले पनि ट्राई गरेको थिएँ होइन, यसको फुल चाहिँ यति मिठो।
यसलाई अब के अरे खेर फाल्ने, यसलाई तरेर।